छ हैन, के को लागि आउनुभयो?
हामी कबाडी व्यवसायमा भएको जातिको विरोधमा आन्दोलनमा आएको हामी।
तपाईहरुको आन्दोलन कति कति दिनसम्म हुन्छ?
हाम्रो आन्दोलन भनेको भोलि र पर्सि हो। दुई दिनमा यदि महानगरले हाम्रो कुरा मानिदियो भने त्यहीँ टुङ्गिन्छ, वार्ताको टेबलमा आइदियो भने, यदि उहाँले टुङ्ग्याउनु भएन भने हाम्रो आन्दोलन जारी नै हुन्छ।
भनेपछि तपाईँ चाहिँ बालेन शाहलाई गाली गर्दै हुनुहुन्छ हैन, खासमा किन?
बालेन शाहजीले हामी कहिले गाली गरेको नै छैन। म त एकदम एउटा राम्रो मान्छे हुनु, उहाँको युथ आइकोन हो, हामी पनि उहाँको फलोवर हो। तर यो हामी कबाडी व्यवसायमाथि भएको जाति उहाँको राम्रो भएन, त्यसको विरोधमा मात्र हामी आएको हो।
खासमा तपाईँहरूको माग चाहिँ के हो खासमा?
हामीहरूको यही समस्या हो कि कबाडीहरूमाथिबाट एकदम धेरै जाति भइरहेको छ। यदि काम गरी खाने मान्छेलाई डोजरले हानिरहेको छ, अनि डोजरलाई आएर हानिदिने अनि भनिदिन्छ सरकारी जग्गामा पनि हाने
हैन, बालेन शाहको नीति त कबाडी व्यवसायले चाहिँ व्यवस्थित गरौँ हैन, काठमाडौँ चाहिँ तपाईँको सफा गरौँ, जताततै अब फोहोरै फोहोर छ हैन, अलि व्यवस्थित गरौँ भन्ने हो नि त खासमा। तर तपाईँहरूले चाहिँ यहीँ राख्नुपर्छ, जहाँ त्यहीँ राख्नुपर्छ भन्ने हो कि के हो?
होइन। व्यवस्थित गर्नु भनेको हामीलाई व्यवस्थित कहाँ गर्नुहुन्छ र रिङ रोड बाहिर हजुर उहाँले भन्नुभयो कि काठमाडौँ महानगरपालिकाले कि रिङ रोड बाहिर जानु, हामी रिङ रोड बाहिर जानलाई तयार छु नि, तर रिङ रोड बाहिर पनि हामीले कुनै व्यवस्थित ठाउँ दिनु पऱ्यो नि। अब रिङ रोड बाहिर पनि काठमाडौँ महानगरपालिकाको वडाहरू पर्छन्, उहाँबाट पनि डोजर हान्छन्।
तपाईँलाई कस्तो लाग्छ यो? केही तपाईँको जस्तो थियो पहिला काठमाडौँ त्यस्तै होस् भन्ने तपाईँहरूको हो कि के हो खासमा?
होइन, काठमाडौँलाई स्मार्ट बनाउनु त हामी पनि चाहन्छौँ। स्मार्ट कसरी
होइन, तपाईँहरूको पनि माग जायज हो होइन, अब तपाईँहरूले पनि गरिखाने वातावरण हुनुपर्छ, तर अब गरिखाने वातावरण हुनुपर्छ भन्दैमा अब चाहिँ जहाँ पायो त्यहीँ त कबाड राख्नु हुँदैन भन्ने पनि त कतिपयको त्यो कुरा छ नि त होइन। अनि तपाईँहरू यसमा के भन्नुहुन्छ?
होइन, हामी महानगरपालिकालाई एकदम सपोर्ट र फलो गर्छु। तपाईँ आएर टेबलको वार्ता टेबलमा आउनु न, 6 महिनादेखि हामी बाटोमा आइराखेको छु, तपाईँहरूले सुन्दै नसुन्ने, तपाईँले हामीहरूले कहाँ व्यवस्थित गर्नुहुन्छ?
अब महानगरमा अब हाम्रो कबाडीमा डोजर लगायो र महानगरमा पनि हामी डोजर लाउँछौँ भन्ने अभिव्यक्ति पनि हामीले सुन्यौँ होइन। के खासमा तपाईँहरू अब भोलिको दिनमा चाहिँ महानगरपालिका चाहिँ डोजरै लाउने हो त?
होइन, हामीहरू त उहाँलाई सङ्केत दियो हो कि तपाईँहरूले नियम विपरीत जानु भइरहेको छ।
किन तपाईँहरू महानगर डोजर लाउने कुरा गर्नुभयो त?
होइन, उहाँ त रिसमा आवेश आएर त जे पनि भन्छ नि। अब उहाँको डोजर ल्याएर हाम्रो घरमाथि हान्छ भने त हामी पनि हान्न सक्छौँ नि। हामीले सङ्केत दिन लाग्यो हो।
त्यो समाधान हो त त्यो?
समाधान हामी होइन, हामी त भनेको छु तपाईँ कानुनी रूपमा
होइन, महानगरमा डोजर लाउनु समाधान हुन्छ भनेको के?
त्यो त समाधानै भएन। अहिले उहाँले कानुन बाँच्यो, हामी बाँच्यो भने त्यो कुरा कहाँ मिल्यो? कुनै न कुनैले त कानुन
तपाईँहरू त सहमतमा आएर व्यवसाय गर्ने हो नि त, अब आवेशमा आएर त हुँदैन भन्ने खोजेको।
हामी पनि त उहाँलाई भन्दैछु कि हामी अब यसमा ल तपाईँ सहमतमा ल्याउनु न, वार्ता टोलीमा ल्याउनु, हामीले कहाँ व्यवस्थित गर्नुहुन्छ, कुन रुल एन्ड रेगुलेसन लगाउनुहुन्छ त्यो तपाईँ हामीलाई दिनु। यदि हामी फलो नगऱ्यो भने त हामी दोषी भयो।
भनेपछि तपाईँहरूको पनि अब महानगरले व्यवस्थित गरिदियोस्, हामीले कहाँ राख्छ हामी त्यहाँ जान तयार छौँ भन्न खोज्नुभएको। तर चाहिँ तपाईँहरू बानेश्वरमै हुनुपर्छ अथवा चाहिँ अनामनगरमै हुनुपर्छ अथवा तपाईँको चाहिँ तपाईँको मेन मेन एरियामै हाम्रो चाहिँ कबाडीको चाहिँ त्यो चाहिँ के अरे के भन्छ त्यसलाई कारखाना हुनुपर्छ भन्ने चाहिँ छैन।
होइन, हामीले तपाईँले आएर मापदण्ड बनाइदिनु, कुनै एरिया तोकिदिनुहोस्, त्यही एरियामा हामी बसेर कारोबार गर्छु अनि तपाईँको रुललाई फलो गर्छु।
ए ओके, धेरै धेरै धन्यवाद।
Thank you.